ल, सम्पूर्णमा नमस्कार छ। यो 14 र 4 जोड्ने जुवाने जाने यो अलपत्र पुलको ब्याकग्राउन्डमा देखिरहनु भएको छ र श्रमदाताहरू आज अरू बेलाभन्दा जोडिनु हुँदैछ। हिजो पनि आउनु भएको छ होइन, आउनु चाहिँ निकै नै, तर अहिले यो पानी पर्ने अलिक यो पनि धरानको दुम्लिङै भएको कारणले गर्दाखेरि सहजै आउन सक्ने अवस्था चाहिँ छैन होइन, निकै गाह्रो छ यहाँसम्म आउनेलाई, साधनै हुनेलाई पनि। र यो अलपत्र पुललाई निर्माण गर्नका लागि पूर्व वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यूले यहाँ यसको इनिसिएसन गरिराख्नु भएको छ। उहाँकै पहलमा यो पुल निर्माण कार्य अग्रगामी हिसाबले नै बढिरहेछ द्रुत गतिमा। धेरै कामहरू सम्पन्न भएछ विगतभन्दा। र यो काम देखेर चाहिँ विदेशबाट आर्थिक सहयोग गर्नेहरू दाताहरू थुप्रै जोडिनु हुँदैछ, अझै थुप्रै हुनुहुन्छ होइन। विदेशमा पनि बोरामा त राखेको छैन, त्यहाँ पनि कमाएर खाएर बचेको केही पठाउने भएको हुनाले समय लाग्छ नै पक्कै पनि। र उहाँहरूले पनि अथाह भएर यहाँ सहयोग गरिराख्नु भएको छैन, आफ्नो ठाउँको विकास गरौँ भन्ने हो। र धेरैजनाले चाहिँ दुम्लिङमा जुन दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुल बनाइराख्दाखेरि धरानमा चाहिँ नदेख्ने, त्यति टाढो चाहिँ देख्ने भन्ने अभिव्यक्तिहरू थुप्रै आइरहेको छ। अहिले चाहिँ अलिक कम्ती भएको जस्तो देखिन्छ होइन। त्यस्तो एकदम सङ्कुचित सोचहरू राख्नुहुन्न, किनभने हामीलाई पनि त धरानमा श्रम संस्कृति पार्क बनाउँदाखेरि नेपाल अधिराज्यभरिदेखि लिएर नेपाली भाषीहरू भनेको त यहाँसम्मबाट पठाउनु भएको छ, म्यानमारमा सुद्धा पठाउनु भएको छ क्या, म्यानमारको नागरिकले नि पठाउनु भएको छ कोकाको योजनामा होइन, भुटानबाट पठाउनु भएको छ होइन, थुप्रै ठाउँबाट पठाउनु भएको छ। अब किन पठाइस् त्यहाँ भन्ने कुरो होइन नि त, जहाँ आवश्यकता छ, जहाँ भइरहेछ, जहाँ राम्रो काम भएछ त्यहाँ पठाउन सकिन्छ, सहयोग गर्न सकिन्छ। र यो सहयोग चाहिँ हर्कुमान राई हुनुहुन्छ, उहाँ फुपाजु हो मेरो, र छोरा दिलीप रुङमाङ राई होइन, बुहारी बिनु बायुङ राई, नाति रिदुमहाङ रुङमाङ राई बाट पठाउनु भएको र पठाउनु हुने चाहिँ छोराको सहित फ्यामिली सहित र फुपू हुनुहुन्छ क्षेत्रकला राई, काठमाडौँ 3 मा बस्नुहुन्छ, हाल चाहिँ युके। उहाँहरूले चाहिँ यो पुलको लागि 35,000 यहाँ पठाइदिनु भएको छ। ल, यो म पनि एकदम हतार छ, म पनि इनुवार जानुपर्ने छ आज पेसीमा, त्यो भएको कारणले गर्दाखेरि। र यो चाहिँ ज्येष्ठ नागरिकलाई पार्कको लागि 15,000 छ, त्यो चाहिँ म भोलितिर उता लगेर बुझाउँछु होला। र अर्को चाहिँ छ फेरि यो चाहिँ एसके साम्पाङ पनि भन्छ, एसके भलमा साम्पाङ। उहाँ चाहिँ हर्क साम्पाङ अभियानमा सायदै उहाँले पनि सहयोग नगरेको ठाउँै छैन होला, अधिकांशमा जस उहाँको सहयोग छ, विशेष गरी श्रम संस्कृति पार्क होइन, कोका खानेपानी यो महायोजना अभियान अन्त गरेर थुप्रै ठाउँमा गर्नुपर्छ। र यहाँ पनि उहाँले खास यो दुम्लिङको लागि भनेर गर्नुभएको रहेछ, तर दुम्लिङ बन्द भएको कारणले गर्दाखेरि लु त्यता लगाइदिनुहोस् है भनेर यहाँ मलाई जानकारी दिनुभयो। त्यही भएर म चाहिँ यहाँ अहिले आएको छु। र उहाँले चाहिँ यहाँ एउटा पत्र लेखेर पठाउनु भएको रहेछ होइन। विगत लामो समयदेखि अलपत्र अवस्थामा रहिआएका पुल फेरि पुनर्निर्माण भइरहेको देख्न र सुन्न पाउँदा अति खुसी लाग्यो र हामी पनि व्यक्तिगत भौतिक शरीर उपस्थित गराई श्रमदान गर्न नसकेको अवस्थामा भाग्यवश यहाँहरूसँगै हातेमालो गर्दै गाउँ बस्ती र देश बनाउने महाअभियानमा जोडिनका लागि थोरै नगद दान रु 50,000 मात्र सहयोग गरेछ भनेर छ। अनि म रामप्रसाद राई मार्फत बेलायतबाट पठाएको छु भनेर भनेको छ। अन्त्यमा हामी सबै देशको लागि निष्पक्ष र निस्वार्थ भावले कर्म गर्दै जाउँ, अवश्य हाम्रो देश पनि बन्नेछ। पुल पुनर्निर्माणको लागि खट्नुहुने धनजी लगायत उहाँको सम्पूर्ण श्रमदाता टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भनेर छ। जय श्रमदान भन्नुभएको छ। एसके भालमा साम्पाङ हुनुहुन्छ उहाँ।
चिठी नै पठाउनु भएको त्यो दुइटै पेपर यहीँ छोडिदिनु होला,
चिठी नै पठाउनु भएको छ। यो पनि यहीँ मैले उहाँहरूलाई दिएँ। यसका आधारमा यो बिल काटिदिनु होला।
बिल काट्छ।
अहिले बिल मलाई परेन, यहाँ बुझिहालेँ, बिल मलाई म भरे भोलितिर गर्दा हुन्छ। यहाँ यो चाहिँ फेरि यति अहिले यो गाह्रो रहेछ यो पैसा निकाल्नुलाई है। आइमित्र गयो कुनै के भएन भन्छन्, के भएन, निकै दिन भयो यो 3-4 दिन त म ब्याङ्कमै गएँ, अनि बल्ल बल्ल निकालेर फेरि यहाँ टाइमिङ मिलाउनु पऱ्यो यहाँ आउनलाई पनि होइन। अघि नै मैले भने त्यति सहज छैन, धरानै भए पनि यो धरानको चाहिँ दार्चुलै हो यो ठाउँ पनि खासमा चाहिँ। त्यसै यो पनि मैले यो 50,000 मैले हस्तान्तरण गरेँ। ल
Thank you very much यहाँलाई, विशेष गरी म बोलौँ त दिनुभएको छ, पत्र पनि पठाइदिनु भएको छ, हाम्रो कामहरूलाई सबै तपाईँहरूले हेरिदिनु भएको छ।
ल
यी मनकारी व्यक्तित्वहरूलाई एकमुष्ट धन्यवाद। यहाँहरूले पत्रसहित सुझाव पनि दिनुभएको छ, हामीप्रतिको जुन खालको आर्थिक दान गरेर तपाईँहरूले सहयोग गर्नुभएको छ। फिजिकल्ली रूपमा उपस्थित नभए पनि तपाईँहरूको यहाँ चाहिँ यत्रतत्र सर्वत्र तपाईँहरूको सहयोग रहन्छ, त्यसो भन्न चाहन्छु। र यहाँ हाम्रो रामप्रसाद राई सरलाई पनि धन्यवाद, किनभने उहाँले पुलको एउटा माध्यमबाट उहाँले हामीलाई आज जम्मा 85,000 रुपियाँ पैसा दिनुभयो, जसले गर्दा आभार छौँ। र उहाँ मार्फत पठाउनुहुने सम्पूर्ण हर्कुमान राईज्यू, क्षेत्रकला राईज्यू र अन्तिमको चाहिँ को अरे एसके साम्पाङज्यू, अत्यन्त सम्पूर्ण परिवारलाई धन्यवाद भन्न चाह्यौँ। उहाँको पनि आज अलिकति कोर्ट जानुपर्ने भएकोले उहाँको अलिक अभावले गर्दा अत्तालिरहनु भएको हुनाले सम्पूर्ण धन्यवाद, पत्रकार मित्रहरूलाई धन्यवाद। फलामे पुल बनाउनको लागि हामी सबैको एकबद्धता, पैसा हुनेले पैसा दिनुभएको छ, श्रम हुनेले श्रम दिनुभएको छ, सहयोग गर्नेले सहयोग गर्नुभएको छ र सपोर्ट गर्नेले सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ र मिडियाकर्मी साथीहरूलाई धेरै धन्यवाद। यहाँहरूले नदेखाइदिनु भएको भए, नखिचिदिनु भएको भए, न चाहिँ सुनाइदिनु भएको भए सम्भव थिएन। त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूलाई सम्पूर्ण परिवारलाई धन्यवाद। Thank you very much.
नमस्ते हजुर।
के छ यो श्रमदानमा जोडिनु भएको छ होइन, के कस्तो हुँदैछ काम गऱ्यो हाम्रो दिन ब्रिफिङ।
हजुर, अब काम चाहिँ देखिराख्नु भएको छ, च्यानलिङ काम भइरहेछ। यो अहिले यो माथिको पुललाई त्यो पिल्लरलाई चाहिँ खोलाले बगाउँछ भनेर यहाँ तलबाट चाहिँ एउटा फाउन्डेसन दिइरहेको छ जालीबाट, ताकि यसलाई चाहिँ खोलेर नलैजाओस् भन्नको निम्ति। किनभने यो यहाँ लगायो भने चाहिँ खोलेर लाँदैन भन्नको लागि चाहिँ यो लगाइँदैछ। र हिजोदेखि भइरहेछ यहाँनिर यो लगाउने काम चाहिँ। हिजो पानीले धेरै डिस्टर्ब गर्यो, म पनि एकछिन मात्रै आइपुगेको थिएँ, पानीले एकदम दुःख दियो।
हजुर
आज चाहिँ म बिहानदेखि नै छु, म कार्यालय पनि गएको छुइनँ, अब चाहिँ जाने बेला भयो।
हजुर हजुर।
मैले 12-1 बजीतिर आइपुग्छु भनेको छु। अनि अघि एक दुईजना चाहिँ आउनुभयो यहीँ सहकारीहरू।
त्यसो बिहानको समय यहाँ दिउँसो कार्यालय।
यहाँ दिउँसो कार्यालय हुन्छ। अब यहाँ चाहिँ श्रमदान चलिरहँदाखेरि चाहिँ अब अस्ति त्यो माथिको फलामको काममा चाहिँ अब हाम्रो काम हुन्न थियो त्यति।
हजुर हजुर
अब यहाँ चाहिँ अब हाम्रो श्रम पनि देखिने होइन, श्रमबाट पनि बन्न सक्ने।
हजुर।
त्यहाँ चाहिँ अब फलाम उचाल्ने बेलामा एक दिन आएको थिएँ, अनि त्यो तलको जुन पिलर ढलाइ भएको बेलामा आएको थिएँ। अब जाली लाउँदा चाहिँ धेरै मानिसहरूको आवश्यक पर्छ, त्यसो भएको हुनाले म आफै पनि आएको छु, अन्य जनप्रतिनिधिहरू पनि आउँछन् होला। अहिले आज व्यस्त भएको कारणले गर्दा आउनु भएन, मैले आउनुहोस् भनेर भनेको छु, उहाँहरू पनि जोडिनुहुन्छ।
भनेपछि सपोर्ट साथ सहयोग वडाको पनि छ होइन त यहाँ?
अब वडाको रहन्छ, किनभने वडाकोमै काम भइरहेछ नि त।
हजुर हजुर
4 नम्बर वडाभित्र काम भइरहेको हुँदाखेरि चाहिँ वडाको जहिले पनि साथ रहन्छ, साथ र सपोर्ट रहन्छ। किनभने हाम्रो निवर्तमान आफै लागिराख्नु भएको छ, उहाँले आफ्नो एउटा भिजनबाट काम गरिराख्नु भएको छ, उहाँले एउटा यस्तो च्यालेन्जिङ काम गरिराख्नु भएको छ, यो चाहिँ चुनौती पनि हो। त्यसले चाहिँ एउटा राम्रो मेसेज पनि दिइरहेको छ होइन। उहाँ आफै रात दिन खटिराख्नु भएको छ, अनि हामी उहाँ सँगसँगै जनप्रतिनिधि भइरहँदाखेरि उहाँले गरेको काममा साथ सपोर्ट नगर्ने कुरा त त्यो बिल्कुल।
हजुर हजुर। तर उहाँले त फेरि राजीनामा दिएर आउँदै आउनु भएको छ, के छ अब?
उहाँले राजीनामा दिनुभयो, उहाँको त्यो चाहिँ उहाँलाई सोध्नुहोस् किन दिनुभयो भन्ने कुराहरू।
त्यही त, वडा अध्यक्ष भएर नि त यहाँ सहयोग गर्न सकिन्छ होला नि।
सहयोग हुन्छ। त्यसो हुँदाखेरि उहाँले आफै पनि लागिराख्नु भएको छ।
हजुर
अनि अब उहाँ लाग्दै गर्दाखेरि हामी जनप्रतिनिधि फुर्सदको बेलामा होइन नलाग्ने भन्ने कुरा त हुँदैन, किनभने हामी यहाँको 4 नम्बरको जनताले चाहिँ हामीलाई यो ठाउँको स्तर उन्नति गर्नुपर्छ, विकास गर्नु भन्नको निम्ति नै यहाँ पठाएको हो नि त।
हजुर हो
त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यहाँनिर विकासको काम हुँदै गर्दाखेरि हामी नजोडिनु भन्ने कुरै हुँदैन, किनभने जोडिएन भने त भोलि जनताले हामीलाई प्रश्न गरिहाल्छन्। त्यसो भएको हिसाबले पनि हामी यहाँ जोडिनु पनि पर्छ र यो काम एकदमै राम्रो भइरहेको छ। यो एकदमै सराहनीय काम छ।
हजुर।
यो चाहिँ धेरै वर्षदेखि अलपत्र भइरहेको यो पूर्णता पाउँदैछ। यसले यहाँको जनताहरू धेरै उत्साहित छ। हामी जनप्रतिनिधि हुँदै गर्दा हामी पनि यहाँ सहभागी भएर बनाउँदाखेरि त्यसको उत्साह त छुट्टै भइरहेछ।
जस्तै अन्य श्रमदानतिर त यो वडा अध्यक्षहरूको सहभागी त्यति देखिँदैन थियो, हजुरको त यहाँ देखियो होइन?
होइन, यो त किनभने हामीलाई 4 नम्बरको बासीले 4 नम्बर विकास गर्नु भनेर पठाएको, त्यसो भएको कारणले गर्दाखेरि 4 नम्बर विकास हुँदाखेरि चाहिँ हामी नआउने कुरा हुन्छ त, त्यो त हुँदै हुँदैन।
हजुर, हुँदैन।
त्यसो भएको कारणले गर्दाखेरि हामी आउनुपर्छ, जोडिनुपर्छ, प्रत्येक जनप्रतिनिधि जोडिनुपर्छ, आफ्नो वडामा काम हुँदै गर्दा जोडिनुपर्छ भन्ने नै लाग्छ।
केही दबाब के आएको छैन नि त?
केस त केही हुँदैन, त्यस्तो त के छेकिन्छ र? विकास गर्दाखेरि दबाब कसले दिने र? त्यो त हुने कुरा भएन नि, दबाब दिनु कसले दिन्छ र?
हुने भएन। हजुर, ठिक छ। भनेपछि कामको कुरा गर्दाखेरि के छ, वडाबाट आर्थिक सहयोगदेखि लिएर कस्तो हुँदैछ, के छ छैन?
एकदम ठिक। अहिले हामीले आर्थिक सहयोग गरेका छैनौँ यहाँनिर, किनभने अब यो भर्खरै सुरुवात भएको, लगभग 1-1.5 महिना जति भयो होला।
हजुर हजुर हजुर।
अब हामीले चाहिँ सिलिङमा पहिला पनि बजेट विनियोजन गरिसकेको हुन्छौँ, त्यसो भएको कारणले गर्दाखेरि अहिले हामीसँग छैन र आउँदै वर्षहरूमा चाहिँ अब यसको यति बनाएर मात्रै प्राप्त छैन, यसलाई त स्तर उन्नति गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ अनन्तसम्म जोगाएर राख्नुपर्ने हुन्छ, यसको तटबन्धको कुरा हुन्छ, यसलाई चाहिँ मेन्टेनेन्सको कुराहरू हुन्छ होइन।
हुन त वडामा बजेट कमै पनि हुन्छ।
त्यसो कमै पनि हुन्छ।
के छ नगरपालिकातिर चाहिँ पहल गर्नुभएको छ यसको लागि?
नगरपालिकामा हाम्रो कार्यवाहक मेयरसँग धेरैपल्ट कुरा भएको छ, हिजो पनि मेरो कुरा भएको छ, उहाँ पनि आउनुहुन्छ होला, एक दुई दिनपछि उहाँ आउँछु भन्दै हुनुहुन्छ आफै पनि।
हजुर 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 हजुर
र मैले उहाँलाई यहाँ थुप्रै जालीहरू लाग्ने भएको छ, त्यसो हुँदाखेरि तपाईँले अहिले विपद कोषबाट कम्तीमा तपाईँको एउटा कार्यकाल कार्यवाहक हुँदै गर्दाखेरि नगरको पनि एउटा दायित्व पनि रहन्छ, त्यो दायित्वभित्रमा तपाईँले पनि त्यहाँनिर जाली नै खरिद गरेर दिँदा पनि हुन्छ।
हजुर
त्यसो हुँदाखेरि त्यहाँको स्थानीयलाई पनि राम्रो पनि भयो। एउटा काम यो त नगरपालिकाको 4 नम्बर वडा पनि हो, त्यसो हुँदा तपाईँको कन्ट्रिब्युट रहनुपर्छ।
हजुर
र उहाँले प्रतिबद्ध पनि गर्नुभएको छ, म दिन्छु गर्छु नै भन्नुभएको छ र अहिले चाहिँ आउनु भएको छैन, एक दुई दिनपछि आउँछु भन्नुभएको छ,
छैन।
जस्तो अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्ष धनबहादुर राईलाई पहिला वडा अध्यक्ष हुँदै गर्दाखेरि श्रमदानमा सघायो भनेर पार्टीले झन्डै कारवाही पनि गर्नु खोज्नु भएको थियो।
त्यस्तो छ।
तपाईँलाई चाहिँ त्यस्तो दबाबहरू छ छैन पार्टीबाट?
मलाई किन दबाब गर्ने भनेको मैले 4 नम्बरमा गरिरहेको छु, म विभिन्न ठाउँमा गएको छैन होइन। म चाहिँ किनभने हाम्रो 4 नम्बरमा विकासको हुँदाखेरि चाहिँ म जहाँ पनि जान्छु, मैले पहिला पनि भनेको छु, किनभने 4 नम्बरको जनताले 4 नम्बरको स्तर उन्नति गर्नुपर्छ भनेर पठाएको व्यक्ति हो हामी। त्यसो भएको कारणले गर्दाखेरि 4 नम्बरको जनताको निम्ति यो काम हुँदै गर्दा, विकास निर्माण हुँदै गर्दा कसैको दबाब जाति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने कुराहरू पार्टीले पनि एउटा त्यहाँको कामै गर्नुपर्छ भनेर पठाएको नि त, अन्त काम नगर त भन्दैन होइन। त्यसो भएको कारणले कसैले मलाई दबाब दिन्छ जस्तो लाग्दैन, खुसी हुन्छ जस्तो होइन।
भनेपछि आफ्नो वडाभन्दा बाहिर चाहिँ श्रमदानमा जानुहुँदैन।
त्यो कुरा पनि रहन्छ, त्यसको छुट्टै पार्ट हुन्छ, तर फुर्सदको बेलामा जाँदाखेरि समस्या भएन, तर कार्यालय छोडेर जाँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने कुरा हो, किन होइन। अब अहिले पनि म यहाँनिर 2 जना त आइसक्नु भएको छ, तर म आफ्नै वडाभित्र छु नि त, अब धेरै टाढा टाढा चाहिँ अब सम्भव पनि हुँदैन, सेवाग्राहीले पनि दिनुपर्छ। तर मैले उहाँलाई भनेको पनि छु, म 12 बजी र 1 बजीको भित्रमा आइपुग्छु, तपाईँहरू यति दूर होल्ड गरिदिनु भनेर।
हजुर
आज विशेष गरी यहाँनिर धेरै काम पनि छ अनि एउटा जनशक्तिको चाहिएको पनि छ, त्यसो भएको कारणले गर्दाखेरि म आज रहेको छु र कार्यालयलाई पनि त्यो ढङ्गले अगाडि बढाउने हो, विकास पनि जोडेर जाने हो, सबैलाई चाहिँ विन बनाएर जाने हो नि त होइन, त्यस्तो छ।
हस्, धन्यवाद।
भनेपछि के अन्त्यमा अब तपाईँको धरान उपमहानगरपालिका श्रमदान भइरहेको एउटा सन्देश गइरहेको छैन, तपाईँ पनि सहभागी हुनुभएको छ, के सन्देश के दिन चाहनुहुन्छ?
हजुर, सन्देश त यस्तो छ, अब यहाँ श्रम एउटा माननीय हर्क साम्पाङले एउटा श्रमको स्थापित एउटा बेग्लै तरिकाले स्थापित गर्नुभएको छ होइन। योभन्दा अगाडि पनि श्रम नहुने होइन, हुने थियो, गर्थ्यो मानिसहरूले, तर सीमित व्यक्तिहरू सीमित ठाउँकोहरू मात्रै हुन्थ्यो नि त। अहिले चाहिँ माननीय हर्क साम्पाङले एउटा यस्तो तरिकाले श्रमलाई स्थापित गरिदिनु भयो कि देश विदेशबाट विभिन्न ठाउँबाट चाहिँ राम्रो कामको निम्ति चाहिँ सहयोग गर्नुपर्छ। हामीले चाहिँ सरकारले मात्रै नसक्ने कति कुरा त हाम्रो पहुँच नपुग्ने ठाउँहरूमा पनि व्यक्तिले पनि सहयोग गरेर थोरै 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 सहयोग गरेर होइन, सहयोगबाट पनि धेरै कुराहरू बन्न सक्छ भन्ने कुराहरूलाई चाहिँ एउटा उदाहरणको निम्ति कामै गरिसक्नु भएको छ। त्यो हिसाबले पनि एउटा माननीयज्यूलाई यो श्रेय त जान्छ नि निश्चय नै, किन उहाँले एउटा छुट्टै प्रकारको एउटा श्रमको स्थापित गरिदिनु भएको छ, त्यसको निम्ति त उहाँले एउटा भागीदार बनिसक्नु भएको छ होइन। र यो भर्खरै गएको अस्तिको 21 गतिको निर्वाचनमा पनि त्यो चाहिँ जनताले अनुमोदन गरिसकेको छ, त्यही कारणको बाट नै उहाँ स्थापित हुनुभएको छ। त्यसो भएको कारणले गर्दा यो राम्रो पनि छ जनताको निम्ति। तर अन्य अरूले कसरी बुझ्छन्, पार्टीले पनि काम नगर्नु भनेको चाहिँ छैन होइन, कामै गर्नुपर्छ भन्ने कुराहरू होइन।
छैन।
तर यो अलिकति छुट्टै प्रकारको भयो, यो समयको माग पनि त्यो थियो र भएको छ। त्यसो भएको कारणले गर्दा हामीले राम्रो कुरालाई जहिले पनि राम्रो भन्न सक्नुपर्छ होइन, राम्रो कुरालाई जहिले पनि साथ दिनुपर्छ। एबिसी जेसुकैले होस् होइन, म एमालेबाट निर्वाचित हुँदै गरेको एउटा चाहिँ जनप्रतिनिधि भएको हिसाबले गर्दा अरू जुनसुकै पार्टीले, श्रम संस्कृति पार्टीले काम विकास गरे पनि, काङ्ग्रेसले गरे पनि, माओवादीले गरे, राप्रपाले गरे पनि हामीले सबलाई समर्थन गर्नु, राम्रो कामको लागि राम्रो लागि चाहिँ हामी समर्थन गर्नुपर्छ भन्ने।
यो तपाईँको संसदीय पार्टीमा प्रवेश गर्ने कतिको सम्भावना छ?
त्यस्तो त छैन, त्यस्तो छैन। हामीलाई कामसँग जोडिने कुरा हो। यो चाहिँ नितान्त मेरो वडामा भएको, म एउटा जनप्रतिनिधि हुँदै गरेकोमा चाहिँ भएको हिसाबले गर्दा यहाँ काम हुँदाखेरि हामीले नितान्त निस्वार्थ ढङ्गले हामीले काम गर्नुपर्छ, यहाँलाई सहयोग गर्नुपर्छ भन्ने कुरा नै हो। त्यो कुरा चाहिँ अब तपाईँहरूले अलिकति यो कुरालाई अलिक लगिदिनुहुन्छ क्या, मिडियाकर्मीले अलिक त्यो ढङ्गले नबुझिदिनु, त्यो ढङ्गले नसोच्नु।
हजुर,
अहिले यहाँ चाहिँ धेरैजनाको अब श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर आएर काम गरिरहेको भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँहरूले बुझिदिनुहुन्छ होइन।
कतै त्यहाँ प्रवेश गर्न आँटेको हो कि भनेर कतै शङ्का जान्छ नि त।
त्यस्तो लाग्छ, तर त्यस्तो होइन। उहाँहरूले जुनसुकै पार्टीको लगाएर आए पनि, एमालेको जर्सी लगाएर आए पनि, काङ्ग्रेसको लगाएर आए पनि त हामीलाई त्यो फरक परेन। काम चाहिँ सँग सम्बन्धित कुरा हो क्या। काममा चाहिँ हामी जोडिने हो। विकास गर्नुको लागि जनप्रतिनिधि जहिले पनि आफ्नो क्षेत्रमा, आफ्नो टोलमा, आफ्नो वडामा स्तर उन्नति गर्नु र विकास सुशासनको निम्ति काम गर्नुको निम्ति आउने हो। हामीलाई जाति र पार्टीभन्दा अलिक फरक ढङ्गले हामी उठेर जानुपर्छ। त्यस कारणले गर्दा पार्टीले पनि त्यो खालको ढङ्गले हेर्नु न काम नै गर्नुपर्छ भन्ने पहिलो प्राथमिकता रहन्छ।
जस्तै भर्खरै मात्रै सम्पाङ भन्नु होइन, उहाँले वडा नम्बर 4 को सम्भावित वडाको क्यान्डिडेट भनेर हिजो भर्खर सार्वजनिक गर्नुभएको छ होइन, त्यसको बारेमा हजुरको धारणा के छ?
हजुर हजुर, मलाई त्यस्तो त्यो विषयमा मलाई बोल्नु केही पनि छैन। मलाई त्यो चिन्छु, म बहिनीलाई चिन्छु, तर म त्यो विषयमा म उहाँहरूको आफ्नो नितान्त व्यक्तिगत कुरा हो, उहाँहरूको चाहिँ माननीयज्यूको आफ्नो कुरा होला होइन, त्यो विषयमा उहाँहरूका निजी कुरा हो, त्यो कुरामा मैले केही पनि भन्न सक्दिनँ।
चिनजान छ उहाँ? हजुर, तपाईँको व्यक्तिगत के धारणा?